नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई लोकसेवा युट्युब च्यानलमा। आज म तपाईहरुमा आज उपस्थित भइसकेको छु गोरखापत्रमा प्रकाशन भएको गोरखापत्र ज्ञानसागर लिएर उपस्थित भएको छु। 2081 असोज 16 गते गोरखापत्रमा प्रकाशन भएका प्रश्नहरूको श्रृङ्खला लिएर उपस्थित भएको छु। ढिला नगरिकन आजको श्रृङ्खलालाई म सुरुवात गर्न गइरहेको छु। सबैभन्दा पहिला एक नम्बर प्रश्नमा रहेको छ, बेलायत स्थित Global Banking and Finance Review Managing Banking CEO of the Year 2024बाट कसलाई सम्मानित गरियो भनिएको छ। यहाँनिर चित्र पनि राखिएको छ। यो चित्र भएको व्यक्ति चाहिँ रहनुभएको छ अनिर्वाण दास्तीदार रहनुभएको छ। उहाँ चाहिँ CEO of standard charter ब्याङ्कको CEO हुनुहुन्छ। त्यसै गरी अब जाउँ हामी दुई नम्बर प्रश्नमा। दुई नम्बर प्रश्नमा तपाईँले चित्र देखिसक्नु भएको छ, सामाजिक सेवा दिवस रहेको छ। सामाजिक सेवा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असोज 6 गते रहेको छ भनेदेखि 2081 को नारा रहेको छ सुशासन र समृद्ध नेपाल राष्ट्रिय सोचाइ दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ रहेको छ। ढिला नगरिकन हामी प्रश्न नम्बर 3 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 3 मा तपाईँले देखिसक्नु भएको छ अफिसियल ट्रेलर भनेर साम्बाला रहेको छ। यसको प्रश्न रहेको छ, the Academy of Motion Picture Arts and the Science Oscar द्वारा सन् 2025 मा घोषणा गरिने 97औं एकाडेमी अवार्डका लागि नेपालको तर्फबाट छनौट भएको चलचित्र कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ साम्बा रहेको छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 4 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 4 मा देखिसक्नु भएको छ तपाईँले प्रेसिडेन्ट रहेको छ। श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुन सफल राजनीतिज्ञ को हो भनेर सोधिएको छ। यसको सही उत्तर रहेको छ अनुरा कुमारा दिसानायक रहेको छ भनेदेखि उहाँ चाहिँ सन् 2024 सेप्टेम्बर 22 मा चाहिँ श्रीलङ्काको राष्ट्रपति हुनुभएको थियो। त्यसै गरी अब हामी प्रश्न नम्बर 5 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 5 मा रहेको छ इन्टरनेसनल पिस डे विश्व शान्ति दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ सेप्टेम्बर 21 रहेको छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 6 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 6 मा रहेको छ प्रेस काउन्सिल गोपाल दास पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? यो चाहिँ दुईवटा संस्थालाई, एकजना संस्था र एकजना व्यक्तिलाई प्रदान गरिएको छ। अखण्ड भण्डारी अन्नपूर्ण पोस्ट दैनिकका सम्पादक र नेपाल प्रेस इन्स्टिच्युटलाई संयुक्त रूपमा चाहिँ प्रदान गरिएको छ। त्यसै गरी हामी प्रश्न नम्बर 7 तर्फ अगाडि बढ्न चाहन्छौँ। यदि तपाईँलाई चाहिँ मैले बनाएको भिडियो मन परिरहेको छ भने लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 7 तर्फ हामी अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 7 मा रहेको छ बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रमसम्म 2081 असोज 4 गतेदेखि 5 गतेसम्म रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँले देखिरहनु भएको छ केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा सहभागी हुन कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2081 असोज 4 गते भने स्वदेशी उहाँ विक्रमसम्म 2081 असोज 14 गते फर्किनु भएको थियो। त्यसै गरी अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 9 रहेको छ साउथ एसियन ट्राभल अवार्ड 2024 मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? यसको सही उत्तर रहेको श्रीलङ्कन एयरलाइन्स रहेको छ। हामी प्रश्न नम्बर 10 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 10 मा रहेको छ मिस युनिभर्स इन्डिया 2024 को उपाधि कसले जितिन्? यसको सही उत्तर रहेको छ रिया सिंघा रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। अर्को प्रश्न रहेको छ सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल लघु चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ the schools wall नेपालको चलचित्र रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्राचीन कालमा कर्णाली क्षेत्रलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ स्वर्णप्रस्थ भनेर भनिन्थ्यो। यो चाहिँ कर्णालीको नक्सा रहेको छ। अब प्रश्न नम्बर 13 तर्फ अगाडि बढ्न चाहन्छौँ। तपाईँले देखिरहनु भएको छ मिट परी मेड इन नेपाल भनेर रहेको छ। यसको प्रश्न रहेको छ व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? यसको सही उत्तर रहेको छ परी। प्रश्न नम्बर 14 तर्फ अगाडि बढ्न चाहन्छु। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको सही उत्तर रहेको छ फादर विलियम बर्क्स रहेको छ भनेदेखि उहाँको कृति रहेको थियो सही शब्द। सही शब्दको चाहिँ यो उहाँको पुस्तकको चाहिँ फ्रन्ट पेज रहेको छ र यो विक्रम सम्वत 2081 सालमा प्राप्त गर्नुभएको थियो। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 15मा रहेको छ, विक्रम सम्वत 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ लक्ष्मण गामरागेलाई प्रदान गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ अगाडि बढ्न चाहन्छु। वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर लगाउँदै आएको छ? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2065-66 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यसको सही उत्तर रहेको छ सन् 2021 सन् 2030 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो? यसको लोगो देखेर तपाईँले यसको उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ब्राजिल। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 19, एसियाली विकास बैङ्कले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ? यसको सही उत्तर रहेको छ 4.9%। त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था अर्थात् सिडिओको व्यवस्था कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2022 पुस 1 गतेबाट। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 21, राष्ट्र बैङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2080-81। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 22। प्रश्न नम्बर 22मा रहेको छ, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँनिर चाहिँ एउटा मानिसको लोगो जस्तो रहेको छ। यसमा चाहिँ अहिलेको चाहिँ मतदातामा चाहिँ फोटो आउने सिस्टम छ। यो चाहिँ कहिलेदेखि भएको हो त भन्दाखेरि विक्रम सम्वत 2067 भाद्र 28 गतेबाट भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 23, प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम, राष्ट्रपति क्रिस्चियन भए प्रधानमन्त्री मुस्लिम हुने देश कुन हो? यसको सही उत्तर रहेको छ लेबनान। त्यसै गरी प्रश्न नम्बर 24मा रहेको छ, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडेर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेल रहेको छ। र आजको लागि अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 25। प्रश्न नम्बर 25मा रहेको छ, सरकारले एक दिवस कुन दिन मनाउने तय गरेको छ? यसको सही उत्तर रहेको छ वैशाख 7 गते भनेदेखि विक्रम सम्वत 2081 असोज 2 गतेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। आजको लागि प्रश्नहरू यति नै रहेको छ। तपाईँलाई जानकारी के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।